एका देशमा दुईटा बाख्राहरू बस्ने गर्दछन्। उनीहरू खोला वारी र खोला पारी बस्ने गर्दछन् र खोलामा एउटा सानो पुल हुन्छ, जसबाट एउटा बाख्रा मात्र एकपटकमा हिँड्न सक्छ। त्यत्तिकैमा उनीहरू खोला वारी र पारी जाने निर्णय गर्छन्। उनीहरू दुवै एकैसाथ पुल तर्न खोज्छन् र उनीहरू पुलको बीचमा भेट हुन्छन् र पुलको बीचमा उनीहरू झगडा गर्न सुरु गर्छन्। एउटाले तिमी पछाडि जाऊ भन्दै चिच्याउन थाल्छ र अर्कोले तिमी पछाडि जाऊ भन्दै चिच्याउन थाल्छ। यत्तिकैमा उनीहरूको ठुलो झगडा पर्न सुरु हुन्छ र उनीहरू लडालड गर्ने सोच बनाइरहेका हुन्छन्। त्यत्तिकैमा एउटा बाख्रोले आफ्नो सिङ तल झारेर लड्न तयार भइरहेको हुन्छ। अर्को बाख्रोले लड्नुभन्दा मिलेर बस्दा ठिक हुने कुरा बयान गर्छ। दुवैजना लडेर खोलामा खसेर मर्नुभन्दा म भुइँमा लड्छु, तिमी म माथि चढेर जाऊ भनेर अर्को बाख्राले भन्छ र बाख्राहरू नलडिकन मिलेर जाने प्लान गर्छन् र एउटा बाख्रा भुइँमा सुतिदिन्छ र अर्को बाख्रा माथि टेकेर खोला तर्छ र अर्को बाख्रो उठेर खोला तर्न सफल हुन्छ र दुवैजनाको ज्यान बच्छ। यसबाट हामीले के शिक्षा पाउँछौँ भने लड्नुभन्दा दुईजना मिल्नु नै सबैभन्दा ठुलो बुद्धिमानी हुन्छ, जसले गर्दा उनीहरूको ज्यान बचेको थियो र उनीहरू आफ्नो गन्तव्यमा पुगेका थिए।